मेरो आँखा खोलियो, अरू आँखा नखोलिएको पनि नखोलिएकाहरूको आँखा खोलिदिने मेरो उद्देश्य हो। म तपाईसित प्राचीन कालमा हिन्दू धर्मावलम्बीहरूले गोमांस खाने गर्थे भन्ने विषयलाई लिएर आएको छु। सज्जन, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, राम्ररी हेर्नुहोस्, बुझ्ने गरी हेर्नुहोस्, पुरा बुझ्ने गरी हेर्नुहोस्, नबुझिकन कसैलाई भन्न नजानुहोस्। म आज तपाईसित विभिन्न प्रमाणित कुराहरू लिएर आएको छु गौमांस भक्षणको बारेमा। आज किन यो कुरो तपाईको बीचमा राख्दैछु भनेदेखि चाहिँ हाम्रो ब्राह्मणवाद, यो ब्राह्मणवाद खास गरी ब्राह्मणवाद होइन भन्नुहुन्छ उहाँहरू, त ब्राह्मणवाद जटिल ब्राह्मणवाद, जडसम्म पुगेको ब्राह्मणवाद हो। यो ब्राह्मणवादले के गर्दैछ भन्नुहुन्छ भने अब ब्राह्मणवादमा ठुलो समस्या आएको छ अनि हाम्रो हिन्दुइज्म खतरामा छ भन्ने उहाँहरूको सोच भएको कारणले यी दिनहरूमा यस्ता सोच्न थाल्ने व्यक्तिहरू अब डराएका छन् र हाम्रो धर्मशास्त्रमा जातीय विभाजन छैन, छुवाछुत छैन भन्ने गर्छन्, झुठो बोल्दैछन्। अनि हाम्रो ब्राह्मणवादमा अथवा हिन्दू धर्मशास्त्रमा गोभक्षणको कुराहरू छैन भन्ने कुराहरू गर्छन्, पुरा झुठो बोल्दछन्। आफ्नै धर्मशास्त्रको विरोधी भएर धर्म जोगाउने काम गर्दछन्। यस्ताहरूलाई चेतना पुगोस् भन्ने उद्देश्यले र जसको आँखा खोलिएको छ तपाईहरूको आँखा अझै स्पष्ट होस् र अरू त्यस्ता आँखा नखोलिएको बीचमा तपाईलाई आँखा खोलिदिने काम, त्यो जिम्मेवारी बढोस् भन्ने उद्देश्यले म यो भिडियो ल्याउँदैछु। सज्जनहरू हो, यद्यपि यो भिडियो अलिकति लामो होला, पुरा हेर्नुहोस्, थोरै हेरेर थोरै बुझेर धेरै कुरा नगर्नुहोला, पुरा हेर्नुहोस्, पुरै बुझ्नुहोस् र पुरा कुरा गर्नुहोस्। म तपाईसँग यही मेरो आग्रह छ, नम्र निवेदन छ। मराठी धर्मशास्त्र वाजसनेयी संहिता, मराठी धर्मशास्त्र वाजसनेयी संहितामा यस्तो लेखिएको छ, पेज नम्बर 180 मा प्रमाणसहित म तपाईको बीचमा उल्लेख गर्न गइरहेको छु। काल्पनिक कुराहरू म तपाईसँग कहिल्यै पहिला पनि गरेको छैन, अहिले पनि गर्नेवाला छैन। सज्जन, यो कुरो हजुरलाई स्पष्ट होस्। ऋग्वेद 10वां मण्डलको 86को 14मा र ऋग्वेद 91को 4मा यस्तो लेखिएको छ। कस्तो लेखिएको छ ध्यान दिनुहोस् है। देवताहरूलाई रिझाउनको लागि, आफ्ना ईश्वर भगवानहरूलाई रिझाउनको लागि, ठुलो यश प्राप्त गर्नको लागि, ठुलो राज्य प्राप्त गर्नको लागि, ठुलो विजेता हुनको लागि ती समयमा राजाहरूले यस्ता अश्वमेध यज्ञ, नरमेध यज्ञ, गोमेध यज्ञ गर्ने गर्थे। अनि यो यज्ञ गराउने ठुलो भूमिका ब्राह्मणहरूको थियो। देवताहरूलाई रिझाउनको लागि गाई काटेर वध गरिन्थ्यो, गोरु काटेर गोरु मारिन्थ्यो, रगत बगाइन्थ्यो, घोडा मारेर जलाइन्थ्यो, अनि गोमेध यज्ञ गोरु मारेर गाई मारेर जलाइन्थ्यो, ठुलो त्यहाँ आगो लगाइन्थ्यो, रगत बगाइन्थ्यो, अनि भेडा मारिन्थ्यो, यसरी मानिस मारिन्थ्यो र त्यहाँ हवन गरिन्थ्यो, रक्त पिपासु ईश्वरहरूलाई यसरी रगत चढाइन्थ्यो र त्यो देह, त्यो मरेको मृत देहलाई जलाइन्थ्यो। पुरोडांश यज्ञशिष्टासीन सन्त्यो मिच्चन्त्यो सर्वकिल्बिषै भन्ने त्यहाँ आहान बनाइएको छ गीतामा। पुरोडांश चरु शिरमा लगाइन्थ्यो, ठुलो यशस्वी भव भनेर वरदान दिने गर्थे ब्राह्मणहरूले। हजुरलाई यो कुरो स्पष्ट होस्। तपाईलाई अझै पनि म स्पष्ट पार्दैछु। वाजसनेयी संहिता 72को 6 अनुसार गाई तथा साँडे गोरुलाई खुँडा तथा बनचरोले प्रहार गरेर मार्ने चलन थियो, वध गर्ने चलन थियो, त्यहाँ रगत बगाइन्थ्यो अनि त्यहाँ लगेर ठुलो होम गर्ने ठुलो अग्निकुण्डमा लगेर जलाइने गरिन्थ्यो। त्यति मात्र नभएर तैत्तिरीय ब्राह्मण ग्रन्थहरू अनुसार देवताहरूलाई रिझाउनको लागि वरदान प्राप्त गर्ने ठुलो आशा र उद्देश्यले यी बलिदानहरू गरिन्थ्यो। तपाईलाई थाहा छ, अझै पनि धेरै ठुला ठुला मठ मन्दिरहरूमा, विशेष गरी जङ्गलमा भएका मठ मन्दिरहरूमा, मिडिया नपुगेका मठ मन्दिरहरूमा अझै पनि बालिकाहरूलाई रगत बगाउने, बालिकाहरूलाई वध गर्ने, रगत बगाउने चलन अझैसम्म छँदैछ, यथावतै छ। यो कुरो हजुरलाई स्पष्ट हुनुपर्छ। अझै पनि बालकहरू हराउँछन्, तपाईँलाई थाहा छ बालकहरू किन हराउँछन्? धेरैको भनाइ छ आँखा बेचिन्छ, किडनी बेचिन्छ, त्यो पनि होला। त्यति मात्र नभएर बालक बालिकाहरू हराउनुमा ठुलो भूमिका छ। ती मठ मन्दिरहरूमा रक्त पिपासु ईश्वरहरूलाई वध गरिन, रगत खुवाउनको लागि। मधुपर्क नाउँ गरिएको ग्रन्थमा हामी पाउँदछौँ, यी पशुहरूको मासु ब्राह्मणहरूलाई व्यञ्जन बनाएर, मिठा मिठा पकवान नबनाएर ती व्यञ्जनहरूले लगेर ब्राह्मणहरूलाई खुसी तुल्याउने र ब्राह्मणहरूबाट आशीर्वाद लिने, ईश्वरहरूलाई खुसी तुल्याउने, ईश्वरबाट वरदान पाउने ठुलो आशामा यस्तो कामहरू गरिँदै थिए र अझैसम्म कति ठाउँमा हामीले थाहा नपाएर मिडिया नपुगेको ठाउँहरूमा भइरहेकै छ। सज्जनहरू हो, तपाईँलाई थाहा छ, मैले सुने अनुसार ठुला ठुला मन्त्र सिद्ध गर्ने बडे बडे बाबाहरू तिनीहरूले पनि अझै पनि बालक बालिकाको रगत मारेर, रगत चढाएर तिनीहरूले मन्त्र सिद्धि गर्दछन्, भूतात्मा भूत सिद्धि गर्दछन्, प्रेत सिद्धि गर्दछन् भन्ने कुराहरू यथावत छँदैछ। बौद्ध ग्रन्थ संयुक्त निकाय 111 को 1 देखि लिएर 9 मा हामी पाउँदछौँ। हजुरलाई यो कुरो स्पष्ट होस् है, बौद्ध ग्रन्थ अथवा बुद्धले लेखेका ग्रन्थहरूमा यो संयुक्त निकाय भन्ने एउटा खण्ड छ, त्यसको 111 को 1 देखि 9 मा हामी तपाईँले पढ्यौँ भने स्पष्ट हुन्छ कि नित्य अनेकौं गाई बाछी र साँडे गोरुहरू हत्या गर्नको लागि वध गरिने खम्बामा लगिन्थ्यो। बुझ्नुभयो? अनि अझै पनि यस्ता कुराहरू भइरहेका छन्। महाभारत शान्ति पर्व तपाईँले हेर्नुभयो भने त्यहाँ राजा रन्तिदेवले ब्राह्मणहरूलाई खुवाउनको लागि, ब्राह्मणहरूलाई रिझाउनको लागि, ब्राह्मण नै देवता हुन् भनेर ब्राह्मणहरूलाई खुसी तुल्याउनको लागि नित्य अनेकौं गाई गोरु बलिदान गर्ने, मार्ने गर्थे र ती गोरु गाईको मासु खानलाई पल्किएका ब्राह्मणहरूलाई सधैँभरि ती मासु खुवाउने चलन थियो। तपाईलाई कोही बेला के हुन्थ्यो, कोही बेला बेसी नै ब्राह्मणहरू आएको कारणले बेसी तिनीहरूलाई पुर्याउन नसक्दाखेरि सुप मात्रै भए पनि आज सन्तुष्ट गरिदिनुहोस् न भनेर बिन्ती गर्नुपर्ने हुन्थ्यो। राज्ञो महांसे पूर्व रन्तिदेवस्य वैदिज अहन्य हनिबध्ये त्वे द्वे सहस्रे गवाम तथा गो समांसं ददतो यन्नं रन्तिदेवस्य नित्यसः अतुला कीर्तिरव नृपवस्य द्विजत्तम महानदी चर्मराशेरु क्लेदा संसृजयते यत ततश्चर्मन्नवती इत्येवं विख्याता सा महानदी। यो वन पर्व 108 को 8 देखि 10 र शान्ति पर्व महाभारत 29 को 123 मा उल्लेख गरेको छ। अरू धेरै लामो छ, तपाईले यदि यसलाई व्याख्यात्मक रूपमा अझै पढ्न चाहनुहुन्छ भने मैले लेखेको पुस्तक वेदान्तलाई नियाल्दा ख्रिस्ट यीशुको दर्शन नामक, त्यसलाई मैले नाम परिवर्तन गरेको छु, धार्मिकताले राष्ट्रलाई उचाल्छ बनाएको छु। यो पुस्तक पढ्नुभयो भने तपाईँले यहाँ कसरी चाहिँ गोवध गरिन्थ्यो ग्रन्थहरूमा, महाभारतमा कसरी उल्लेख गरिएको छ, यो स्पष्ट मैले बताइदिएको छु। अब धर्म जोगाउनको लागि कम्मर कसेका धेरै मानिसहरू छन्, ब्राह्मण पुरोहितहरू छन् अहिले। होइन होइन, यो झुटो हो, वास्तवमा यो अर्थ यहाँ लाग्दैन, यो यस्तो होइन भनेर अनेकौं आडम्बरी कुरा लिएर आएका छन्। तपाईले यो कुरो स्पष्ट होस्, यी सबै आडम्बर हुन् धर्म जोगाउनको लागि। आफूलाई माथिल्लो दर्जामा राखेर अरू सबैलाई पुड्को तुल्याएर तिनीहरूमाथि दलीमली गर्ने ठुलो षड्यन्त्रहरू अझै पनि यथावत चलिरहेको छ। गोमेध भन्ने शब्दको अर्थ तपाईलाई म बताउँदछु, सुन्नुहोस्। गाईलाई तथा साँडे गोरुलाई यज्ञमा बलि दिनु मात्र होइन, तर शतपथ ब्राह्मण खण्ड अनुसार चाहिँ 13 को 1 देखि लिएर 6 मा तपाईले पढ्नुभयो भने तपाईले बुझ्नुहुनेछ, राष्ट्र प्राप्तिको लागि, राष्ट्रमा ठुलो विजयी हुनको लागि, ठुलो यशस्वी भव भन्ने ब्राह्मणहरूले ठुलो वरदान दिएको, आशीर्वाद दिएको कुरा मेरो जीवनमा पुरा होस् भन्ने उद्देश्यले यशस्वी हुनको लागि, ईश्वर रिझाएर ठुलो पद प्राप्ति गर्नको लागि यी ठुला ठुला यज्ञहरू गरिन्थ्यो। बैला गाई, थारा गाईलाई अनि साना बाछीलाई, साँडेलाई, गोरुलाई मारेर, घोडालाई मारेर बलिदान गरिन्थ्यो। सज्जनहरू हो, यसले गर्दाखेरि दक्ष प्रजापतिले ठुलो अश्वमेध यज्ञ, नरमेध यज्ञ गरेका छन्, गोमेध यज्ञ गरेका छन्, कश्यप ऋषिले गरेका छन्, शेषनागले गरेका छन्, स्वयम्भू मनु आफैले ठुलो यज्ञ गरेका छन्, नरमेध यज्ञ गरेका छन्। त्यति मात्र नभएर सनत कुमारले गरेका छन्, राजा ध्रुवले गरेका छन्। यो चक्रवर्ती हुनको लागि जो रहे राजसूय यज्ञ प्राप्त गरेर ठुलो यश प्राप्त गर्नलाई चिरञ्जीवी भव। अरे कोही मान्छे जब जन्मन्छ नमर्नको लागि होइन। यी राजाहरूले कहिले आफूलाई मर्दिन भन्ने, मर्छु भन्ने सोच्दै सोचेनन्। अनि यस्ता भयानक भयानक रक्त पिपासु ईश्वरहरूको उपासना गरे, ठुला ठुला मानिसहरूलाई हवन गरेर, पशुहरूलाई हवन गरेर, घोडा हवन गरेर, गाईलाई हवन गरेर आफ्नो ठुलो यश कमाए। तर निर्दोष प्राणीलाई नमार्नु पाप हो यो भनेर हामी अथर्ववेद 10 अध्यायको 1 देखि 10वां खण्ड 1 अध्यायको 29मा लेखिएको हामी पाउँदछौँ। हाम्रा गाईलाई, घोडालाई, पुरुषहरूलाई नमार भनेर यहाँ लेखिएको छ। होइन होइन, यस्तो लेखिएको छैन। हाम्रो धर्मशास्त्रमा, वैदिक ग्रन्थमा हरूमा गोमेध यज्ञ लेखिएको, अश्वमेध यज्ञ, नरमेध यज्ञ लेखिएको छैन भन्ने ब्राह्मणहरू कति आडम्बरी, कति झुटा रहेछन्। यदि यो कुरो होइन थियो भनेदेखि चाहिँ यहाँ अथर्ववेद 10वां खण्डको 1 अध्यायको 29 ले किन यसरी भन्दछ? तर यहाँ यो पनि एउटा सत्य छ, सत्यनिष्ठावान मानिसहरू यज्ञलाई नै महत्त्व दिन्छन् अझै पनि, किनभने लेखिएको छ शास्त्रमा, अनि यज्ञ अझैसम्म गरिरहेका छन्। सज्जनहरू हो, अथर्ववेद 10वां खण्डकै 1मा त्यसको 15मा पनि लेखिएको छ भने रक्त पिपासु अन्तहीन हिंसा देखेर बुद्ध र महावीरहरू चाहिँ यस्ता सात्विक महापुरुषहरूले चाहिँ यज्ञलाई अमान्य घोषित गरिदिए। यज्ञ राम्रो होइन, यो रक्त पिपासु देवताहरू हामी मान्दैनौँ, यो यज्ञ गर्ने प्रथा हटाओ भनेर यिनी त्यहाँबाट पहिला अलिदिन क्रान्ति गरे। त्यहाँ केही नलागेन, ब्राह्मणवादले अत्यन्तै मनपरी गरेको कारणले त्यहाँबाट ब्राह्मणवाद अथवा हिन्दुत्वलाई छोडेर यिनीहरू अलग अलग बुद्ध धर्म भगवान बुद्धले सुरु गरे अनि महावीरले अर्कै जैन धर्म सुरु गरेका छन्। यस कारणले यी जैन बुद्ध धर्म अनि मुस्लिम धर्महरू पनि अहिले विशेष गरी तपाईँ देख्दै हुनुहुन्छ इसाई धर्म किन अलग हुँदै यसरी हिन्दूहरू फुटेर जाँदैछन् भन्नुहुन्छ भनेदेखि चाहिँ यी रक्त पिपासु नरभक्षी ईश्वरहरूलाई रिझाउन नसक्दा, जसले माया गर्छ, जसले प्रेम गर्छ, जसले उद्धार गर्छ, जसले मानिसको निम्ति आफ्नै जीवन आहुति स्वरूप दियो, यस्तो सत्य प्रेमी ईश्वर खोज्दै जाँदा मानिसहरू आफ्नो क्षेत्रबाट निस्केर भागेका छन्। यो हो वास्तविक हाम्रो वैदिक सनातन धर्मको अनुहार। सज्जनहरू हो, यो कुरो हजुरलाई स्पष्ट होस्। अनि सबै धर्म र यज्ञहरूको अन्त भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो, जसले आफ्नो जीवन तपाईँ र मेरो उद्धारको लागि बलिदान स्वरूप कलवरीको क्रुसमा दिनुभयो। जसले परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गर्छ त्यो नाश हुँदैन, नाश हुनुबाट बाँच्छ। सज्जन, तपाईलाई पनि प्रभु येशू ख्रीष्टले यस्तो अपार उहाँको प्रेमिलो अनुग्रहमा बाँच्ने मौका दिएका हुन्। प्रस्ताव गर्नुहोस्, प्रभु येशू ख्रीष्टको शरणमा आउनुहोस्। उहाँले कलवरीको क्रुसमा अझै पनि हात फैलाएर, हे सबै पापले दबिएकाहरू हो, म कहाँ आओ भन्दै उहाँले हात फैलाएर तपाईँलाई बोलाइरहनु भएको छ। येशू नाउँमा तपाईँलाई शान्ति होस्, जीवन होस्।